पर्यो। फेरि कसो कसो गरेर सम्हालेर आफूले आफूलाई सम्हाल्यो, क्यामेरा भिर्यो अनि फेरि फोटा खिच्न थाल्यो। यो फोटो खिच्ने कलामा डुब्न जान्ने मान्छेले जस्तो सुकै ठुलो वज्रपात पनि सहन सक्दो रहेछ भन्ने मैले त्यो दिन थाहा पाएँ।
बुवा, ड्याडी बच्चा बेलामा कस्तो हुर्सिन्थ्यो, उहाँ कोहीसँग पनि डराइसिन्नु थियो अरे हो।
फोटो खिच्ने भनेपछि त ज्यानको माया मारेरै दौडिन्थ्यो नि। त्यसले कस्ता कस्ता दुर्लभ ठाउँहरूमा गएर कस्ता कस्ता फोटाहरू लिएर आएको छ। कुनै घटना घट्नु हुँदैन थियो, सबभन्दा पहिला उनै पुग्थ्यो, सुरक्षाकर्मी भन्दा पनि पहिला। जनयुद्धताका त्यसले कस्ता कस्ता दुर्लभ फोटाहरू ल्याएको छ। त्यही फोटो सङ्कलन गर्न जाँदा 25 दिन एम्बुसमा परेर अस्पतालमा बस्यो। एकचोटि त्यसले के नराम्रो फोटो खिच्यो भनेर त्यसको ज्यानको पछि समेत लागेका थिए मान्छेहरू। राति राति कैयौँ रात लुकी लुकीकन हिँड्यो। एकचोटि राति त्यो हरायो। पहिला पहिला म के हो, कहाँ गयो, हामीले कति बोलायौँ, आएन। पछि त आफ्नै घर पछाडि बारीमा सुतिरहेका रहेछ। जुनेली रात चन्द्रमा हेर्दा हेर्दै त्यत्तिकै निदाएछ। रिल नभएको क्यामेराले साथीभाइको फोटाहरू खिच्न पायो भने दङ्ग पर्थ्यो। त्यसको मिल्ने साथी थियो निरज।